ज्याकेटमा त न।
प्लिज, म ओर्लिन्छु, प्लिज, म ओर्लिन्छु, प्लिज, मेरो खुट्टा डिसब्यालेन्स भइसक्यो दिपेश दाइ।
ल, आज चाहिँ सितनको मामा घरदेखि अब आज चाहिँ हामी उसको सानो बुवाको घर जाँदैछौँ, पाँदलुङ। हिजो राति चाहिँ हामी आएर दिङला भन्ने ठाउँमा आएर बसेको थियौँ। यो चाहिँ सितनको मामाको घर। फोटो खिचेर भाइहरूसँग भेटघाट गरेर, मामा विदेशमा अनि उसको माइजू झापामा हुनुहुन्छ, भाइहरू मात्रै छ। उनीहरूलाई भेटेर अब हामी चाहिँ फर्किँदैछौँ। बाटो यो चाहिँ अलिक कृषि रोड हो, भनेपछि अलिकति साँघुरो छ। साँघुरो भएको कारणले गर्दाखेरि अलिकति सितनलाई तलसम्म हिँड्नु लगाइराखेको छौँ। ल, आज चाहिँ अब पाँदलुङसम्मको यात्रा हेरौँ अब कस्तो छ बाटो। डर लाग्छ हौ कुदाउने पनि, अफरोडमा कुदाउने बानी छैन, काठमाडौँमा कुदाउने बानी भएको मान्छे यार। बाइक छ उस्तै घोडा जस्तो। अलिकति अब यो पछाडि भारी हालेको कारणले डिसब्यालेन्स हुन्छ क्या त्यही माथि। ल हौ भाइ, माथि पो पुग्नु पर्छ कुप्पामा, त्यो बर्कोतिर। यहाँभित्र चाहिँ यसरी कृषि रोड छिराएको छ है। कृषि रोडबाट हिँड्नुपर्छ। कृषि रोड भनेपछि अलिकति सानै हुन्छ, त्यति गाडी हिँड्दैन, त्यही भएर अलिकति होसियार गरेर हिँड्नुपर्छ है। अब यस्तो छ बाटो। मिलन भाइले आइडिया त ठिक दिएको यार त्यो।
हजुर?
त्यो आइडिया त ठिक हो कि मिलन भाइको? कति लाग्छ यहाँदेखि सिटन तल पुग्नु? कति लाग्छ यहाँदेखि पुग्नु? धेरै कुरा चेन्ज भएको छ। यो होटलको घरलाई चिन्छ नि तिमीहरूलाई। डम्बर दाजुको घर यता मुनि होला नि? ननिस्कौँ ल। ल है, पारीदेखि अरेको डाँडा काटेर जानुपर्ने छ। अफरोड यात्रा यस्तै छ, के गर्ने र, कुदाउनै पर्यो डर लागे पनि। यात्रा गरिसकेपछि जाँदिनँ फर्किन्छु भनेर हुँदैन। यात्रा गरिसकेपछि, तय गरिसकेपछि हिँड्ने नै हो। के छ खबर तपाईँको?
एकदम ठिक छ त।
कहाँ पुगेर आउनुभयो?
ए, परतिर।
चिन्नुभयो मलाई?
वा, एकदम दामी चिन्छु त हौ तपाईँलाई।
को भन्नु त ल?
ल, म त, मलाई भन्नु त के भन्नुहुन्छ?
ए।
अब पाँदलुङ कति घन्टा लाग्छ?
पाँदलुङ यहाँबाट 1 घन्टा लाग्दैन।
यता माथि त नि, उयो कटिसकेपछि माथि तेर्सै तेर्सो कि। गएँ ल।
ल।
दाजु।
ओके भाइ।
ल दाजु, ल।
यो डाँडा कन्दरा कट्दै जानुपर्ने?
अनि अब खतरा त उयो डाँडामा पो छ त अनि। सडकमा कटेर हामी जाँदैछौँ। केआर भाइको बाटो, केआर भाइको घर पुग्न आँट्यौँ। यहीँ त अनि दानियल सर हामी ब्याक सरेको। सबै बलुवाको बाटो थियो कि सिटन? दानियल सर हामी त ट्र्याक्टरसँगै पछाडि सरेको क्या, ओह्रालो क्या। कस्तो डर लाग्यो कि आम्मा। फेरि यहाँ त पिच गरेको जस्तो छ। ढलाइ गरिदिएको रहेछ क्या, अप्ठ्यारो बाटो भएर। यतिको त राम्रै, यतिको त राम्रो अहिले। अन्त अप्ठ्यारो थियो यो बाटो, पिचेर ढलाइ गरिदिएको रहेछ। साह्रो सजिलो बाटो बनाइदिएको रहेछ नि यो त। अनि अहिलेको त्यो कृषि रोड हेरेर त यो त अनि मिस्टर केआर लिम्बूको घरमा जाँदैछौँ है हामी। केही हुँदैन हौ सिद्धान्त। कहाँ कहाँ घुमाएर ल्याइसक्यो सिद्धान्तले, कहाँ कहाँ घुमाउनु पर्ने छ। यस्तो बाटो कुदाउनु पर्ने छ दाजुले। गराएर हुन्छ।
टुप्पामा छौँ है हामीहरू गाइस अहिले। भिरको टुप्पामा यी तल भिर छ। किटान नर्सरी बसेको छौ, कस्तो लागिरहेछ? रमाइलो रमाइलो हुन्छ नि एडभेन्चर। पिचमा त कति हिँड्ने हिँड्ने, यस्तोमा पनि हिँड्नु पऱ्यो नि। आमा आमा आमा, हेर अब झर्नामा आइपुग्यो। अब झर्नाको आधारेसी साइकल। ऊ हेरौँ त ल, जतासुकै झर्नै झर्ना क्या। काठमाडौँमा यस्तो झर्ना देखेको भए अघि यतिखेर फोटो खिच्नुको लागि जान्थ्यो, सेल्फी हान्ने, टिकटक बनाउनु जान्थ्यो। यहाँ गाउँमा जतासुकै झर्नै झर्ना, जतासुकै झर्नै झर्ना, जतासुकै झर्नै झर्ना। यस्तो बाटो अब घर लानुपर्छ। टेन्सन मानेरै बन्दैन नि किन यार, टेन्सन मानेर हुँदैन नि यस्तोमा। तल ल ल ल ल ल ल लगिन्छ क्या। ज्याकेटमा त न
प्लिज म ओर्लिन्छु, प्लिज म ओर्लिन्छु, प्लिज म ओर्लिन्छु, प्लिज मेरो खुट्टा डिसब्यालेन्स भइसक्यो दिपेन दाइ।
चढाउँछ नि, त्यसो नगर न।
खुट्टा ठाउँ ठाउँदैन हो, मेरो खुट्टा
यस्तो राम्रो बाइक छ, यस्तो बाइकमा गइँदैछ के को मुटुको छाउ छाउ न।
के भएको घर यो पो हो।
ल केआर भाइको घर पुगियो। केआरको भाइको घर पुग्ने बेलामा लेकघाट पनि बङ्गाइयो है। जाउँ ल। कस्तो तेर्सो थियो जस्तो लाग्छ, कस्तो तेर्सो थियो जस्तो लाग्छ हौ मलाई त। यस्तो यस्तो पो थियो जस्तो त भाइको त। फेरि तल गएर फेरि उकालो त्यस्तो पो छ।
कता उकालो ओह्रालो?
ल है ल है, ताप्लेजुङ जिल्लाको नालगो गाविसको पाँदलुङ आइपुग्यौँ है हामीलाई। यो ठ्याक्कै ए हो। ल उत्र सेल्फी जानुहोस् यहाँनिर अघि केआर भाइको अगाडि।
हरियो खर्कमा मलाई चलाउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो, हरियो खर्कमा मलाई।
अहिले चाहिँ हामी पाँदलुङको स्कुलमा आइपुगेको छ। सोल्टी, स्कुलको नाम के हो? श्री पाँदलुङ सेकेन्डरी स्कुलमा आइपुगेको छ। हाम्रो साथमा शिक्षक पनि हुनुहुन्छ।
यो चाहिँ स्कुलको नाम चाहिँ होइन श्री पान्दलुङ होइन सेकेन्डरी स्कुल हो। अनि यो चाहिँ मेरिङदेन गाउँपालिकाको अलिक माथिल्लो भेगमा अवस्थित छ। यहाँ चाहिँ अब कक्षा 12 सम्म सञ्चालन भइराखेको छ। फ्याकल्टी एजुकेसनबाट मेजर इङ्ग्लिस र इकोनोमिक्स छ, दुईवटा विषय छ। अनि दुर्गम भए पनि हजुर।
मेजर इङ्ग्लिसको स्टुडेन्टहरू भनेपछि जानु परेन, त्यो पर्दैन। ल है, हाम्रो सानो बुवाको अफिसमा आएको। हाम्रो बुवाको सानो बुवाको अफिस कस्तो रहेछ हेरौँ त ल। ल है, हाम्रो सानो बुवाको अफिस ल। आम्मामामामामामामा, सानो बुवाको अफिस हेरौँ न। अनि यहाँ अफिस टेबल यता रहेछ सानो बुवाको। सानो बुवा, तपाईँले भन्दै भन्दै नि सङ्गति त यता पो साह्रै रमाइलो हुँदो रहेछ भन्नुभयो ताप्लेजुङमा। तपाईँको पनि अफिस त यता त साह्रै रमाइलो रहेछ नि, ओछ्यानमा टक्क पल्ट्यो है। आम्मामामामा, सानो बुवा, सानो बुवा त हो भट्टी। सानो बुवाको अफिस। हाम्रो छ्यामा कहाँ लाग्नु भएको होला?
होइन,
क्षमा कहाँ लाग्न? डोको बोकेर कहाँ जानु बोकेर हाम्रो क्षमा?
मम्मी देखिरहेछ।
यता आउनु न।
घाँस काट्नु। कान्छी हेर्नु न यहाँ, कान्छी छोरी। तुम्बा आऊ त माथि, तुम्बालाई देखाइदिन्छ। आऊ यहाँ बस। कति राम्री छ यहाँ हेर्नु त यी। त्यो चाहिँ के टोकेको?
त खा के ला हौ। कति कति राम्री मान्छे मेरो साली त, कति राम्री, कति राम्री साली। आम्मामामामा, हेर न। सुहानाको बहिनी। ला भेना त मोटे न मोटे दिन्छ त हौ। डल्लो न डल्लो, मोटो न मोटो, आलु जस्तो दिन्छ त नि, के यस्तो?
आलु जस्तो।